Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुहुन्थ्यो। शरीर दुखेर, टाउको दुखेर, तनाव भएर अनि म त यतिखेरसम्म सुतेको के, तर यसले किन राति भिडियो गरेको भन्नुभयो होला के। राति हुँदै होइन कि गाइज, यो भनेको दिउँसो हो कि। आमाम हेर्नु त, दिउँसै रात परेछ, हावा त्यही माथि पानी गडाङ गुडुङ, आमामा कुरै नगर्नु गाइज, दिउँसै अँधेरो भयो। के भन्ने होला यस्तो बेलामा अब के गर्ने, लाइट बालेर भिडियो गर्नु परेछ गाइज। हेर्नु त ल, आमामा यस्तो छ मौसम, के हो के गाइज यार, अँधेरो छ अँधेरो गाइज, दिउँसै अँधेरो भयो, 2 बज्यो बल्ल। ल भन्नु त गाइज, आमामा के साह्रो अँधेरो भएको। अनि म चाहिँ यसो पारी घरतिर आएको कि गाइज, यस्तो थके लागेको थियो आमामा, त्यो थकेको कुरा नगर्नु न यार। यो टाउको दुखेर त्यही माथि यो शरीर होइन, त्यो शरीर त यस्तो थाकेको थियो नि आमामा, त्यो 10 जना आएर पिटे जस्तो भइरहेको थियो कि। अनि आज म गर्दिनँ होला भिडियो, म गर्दिनँ होला भनिरहेको थिएँ। अनि फेरि जुरुक्क जोस आयो कि होइन, अब भिडियो त गर्नै पर्छ होइन, अब दिनदिनै हाल्ने हामीले बाचा गरेछौँ होइन। चट्याङ चुटुङ पऱ्यो है गाइस, भना भइरहेको फेरि हान्छ कि फेरि। अनि अब त्यो अब जसरी हाल्नुपर्छ किनभने होइन, अब भर्खरै स्टार्टिङ पोइन्टमा छु नि त, त्यही भएर चाहिँ अब भिडियो नहाल्ने अन्त फेरि त्यो ओ हामीलाई यार थैत, अनि नहाल्ने अनि फेरि अब फेरि डाउन भइन्छ नि त, त्यही भएर भिडियो चाहिँ हाल्नुपर्छ गाइस। तपाईँहरू पनि सुत्नुभयो होला, पानी आयो पानी आयो भन्दै सुत्नु होला, उठ्नुहोस् गर्नुहोस्। अब त्यो मैले सधैँ भनिराख्नु पर्दैन, त्यो आफै बुझ्नुहोस्, यस्तो यस्तो मिलाएर त आफै बुझ्नुहोस् है गाइज। मैले त्यो म भन्न सक्दिनँ। त्यो तपाईँहरूले फेरि अब कोही कोहीजनाले भन्नुहुन्छ कि ए त धेरै बोल्छस् हे, अनि आफ्नो आफ्नोमा मनमा लागेको कुराहरू त भन्नै पर्यो नि होइन। अनि कस्तो दिउँसो अँधेरो भयो, गाडीसम्म लाइट बालेर हिँड्ने भने त ल आफै बुझ्नु न, यस्तो भयो अँधेरो होइन, थाहै छैन। यो चट्याङ चुटुङ परेछ, गड्याङ गुडुङ गरिराख, पानी परिराख, हावा चलिराख गाइज होइन। ए आम्मामा कुरै नगर्नुहोस् यार, यो कुरै नगर्नुहोस् के गाइज। म त भर्खरसम्म सुतिरहेछु, अनि म 10 बजे सुतेको, 2 बजिसक्यो होइन गाइज। यस्तो थकै लागेको थियो नि माकुरी होइन, त्यो कुरै नगर्नुहोस् के, त्यो थकाइको होइन, त्यो अब यो दुखाइ होइन, यस्तो भएको थियो नि, अनि टाउको लास्ट दुखिरहेको थियो। अनि अब होइन जसरी भए पनि गर्नुपर्छ होइन, अब के अब अरू नभए पनि होइन, अब अलि राम्रो भिडियो त ल्याउन सकिन्न होइन, जे भए पनि एउटा नै थोरै भिडियो बनाएर त हाल्नुपर्छ होइन। अब जिन्दगीमा अब त्यो अघि बढ्नु छ भने सुतेर मात्रै हुँदैन भनेर चाहिँ म उठेँ कि गाइज होइन। अब के गर्नु त, उठ्न त पऱ्यो नि। अब सधैँ सुतेर हुनेवाला त छैन होइन जिन्दगीमा। अब त्यो अब हल्का शरीर दुख्यो त्यो गऱ्यो भन्दैमा सुत्ने त्यो गरेर त हुँदै भएन होइन। त्यही भएर चाहिँ उठेँ म होइन, गरिराखु। अब म सन्चो थिएन कि गाइज, म उठ्ने अघिसम्म म उठ्ने त्यो थिएन कि, ताकत थिएन, तर म होइन जसरी भए पनि गर्नुपर्छ जिन्दगीमा। अब केही पाउन छ भने अब आफूलाई अब त्यो केही पाउनु छ भने केही गुमाउनु पर्छ भनेर उठेँ होइन। अब त्यही भएर चाहिँ म यता आएको, अनि यस्तो भिडियो गरौँ भनेको तपाईँहरूलाई आज मौसम देखाउँ भनेर के। दिउँसै अँधेरो भइरहेको त अनि के गर्नु त होइन, हो लाइट बाल्नु पऱ्यो यहाँ। बाटो हिँड्ने मान्छेले सम्म लाइट बालेर हिँडिरहेको कि, ल आफै बुझ्नु न ल, अब कति अँधेरो भयो होला गाइज। के साह्रो ठुलो पानी आएको, आमामा गाह्रो छ हौ गाइज, गाह्रो। त्यही माथि गड्याङ गुडुङ गरिरह हान्छ कि भन्ने डर के। अझ यो गड्याङ गुडुङ गर्दा फोन तेर्साउने त झन् हानिदिन्छ कि। अनि म चाहिँ अनि सुरजले फोन गरिरहेछ कि, अनि थाहै पाएन कि म यस्तो सन्चो नभएर सुतिरहेको थिएँ नि होइन। अब गाइज त्यो कुरै नगर्नु कि यार, अब त्यो यस्तो यस्तो भएछ। आज दिन त म सक्दिनँ होला, म गर्दिनँ होला भनिरहेको थिएँ कि, तर म हजुरहरूको मायाले साथ सपोर्टले गर्दा होइन, अब धेरैजनाले त साथ सपोर्ट दिनु भएन होइन। अब मेरो भिडियो पनि कोही कोहीजनाले त प्रायः जसो हेर्नुहुन्छ नि त, डेली हेर्नुहुन्छ नि त, त्यही भएर चाहिँ अब उहाँको मायाको लागि भए पनि म उठेँ होइन, उठेर गरिरहेको।
अब जस्तो क्वालिटी त अब राम्रो छैन होइन, त्यो अब मैले पनि भन्न सक्दिनँ राम्रो क्वालिटी त ल्याउन सक्छु भने, अब त्यो क्वालिटी राम्रो त यस्तै हो गाइज होइन। अब कहिले हुन्छ थाहा छैन त्यो क्वालिटी राम्रो होइन। अब तपाईँहरूको साथ सपोर्टले दिनुभयो भने चाहिँ, तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने चाहिँ छिटै हुनेवाला छ। त्यही गाइज होइन, साथ सपोर्ट दिनु पर्यो सबै होइन। अब बार बार मैले अब तपाईँहरूलाई भनिराख्नु नपरोस् गाइज होइन, साथ सपोर्ट चाहिँ हुनु पर्यो गाइज एकअर्कामा। सानो साना युट्युबरहरूले साथ सपोर्ट गर्नु पर्यो। हामीले हजुरहरूलाई गर्ने, हजुरहरूले हामीलाई गर्ने, हामीले हजुरहरूले भनेका होइन कस्तो कस्तो भिडियोहरू ल्याउनु पर्यो, सकेसम्म हामीले त्यस्तै भिडियोहरू ल्याउने कोसिस गर्छौँ। त्यही भएर चाहिँ तपाईँहरूले भन्नुहोस्। अब तपाईँहरूको होइन, अब आफ्नो ज्यानको परवाह नगरिकन यस्तो यो गड्याङ गुडुङमा नि तपाईँहरूको लागि भिडियो भनेर ल्याउन भनेर ल्याएको गाइज होइन। यस्तो गड्याङ गुडुङ गरेर गड्याङ गुडुङ हान्छ त गाइज, कति ठाउँ गड्याङ गुडुङ फोन चलाउँदा होइन कति ठाउँ हानिसक्यो कि मान्छेलाई। त्यो गाह्रै छ कि यो यस्तो बेला नि भिडियो गराउनु भने त धेरै गाह्रो नै छ होइन। अब तपाईँहरूको मायाले गर्दा नै म रिक्स ल्याएर भए पनि गरिरहेको कि, त्यही भएर चाहिँ साथ सपोर्ट चाहिँ दिनु पर्यो सबैजनाले गाइज। छिटोभन्दा छिटो 10K पुऱ्याऊँ गाइज, let's go बवाल तरिकाले। अनि यस्तो जाडो, अहिले त जाडो हुन्छ त, अघिसम्म यस्तो गर्मी थियो आम्मामा, त्यो कुरै नगरौँ गर्मी त यार। गट्याङ चुटुङ परेर हान्छ कि अनि डर हो नि त यो मौसम। आम्मा अँध्यारो छ कि गाइज, अँध्यारो, दिउँसै अँध्यारो। ल हेर्नु त ल, आफै दिउँसै अँध्यारो। यस्तो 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 त भएको थिएन यार, आज पहिलोचोटि हो यार। हेत। हेर्नु त गाइज मौसम, आम्मा। हेर्नु त मौसम सक्नुहुन्छ होइन, खतम छ कि आज के साह्रो। अनि म चाहिँ यस्तो पारी घरतिर आएको, अनि अब चाहिँ अब के अन्त घाँस काट्नुपर्ने हुन्छ गाइज यार। अब त अब जस्तो पानी आए पनि जे भयो भने काम चाहिँ गर्नै पर्छ कि अब। त्यही गाइज, अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। अनि घरतिर गएर त्यहाँ अब नास्ता बनाएको भए खाएर अनि फेरि काम गर्नुपर्ने हुन्छ यार, लास्ट गाह्रो छ नि त। त्यही गाइज, अब चाहिँ म निस्किनु पर्ने हुन्छ। त्यही साह्रो पानी आइसक्यो यार। त्यही गाइज, म चाहिँ अब यहाँबाट निस्केँ अनि घर पुग्नु पर्ने हुन्छ। घर गएर ट्याक्क होइन, अब नास्ता बनाएको भए खाएर ट्याक्क हामी काम गर्नुपर्ने हुन्छ, घाँस सास काट्नुपर्ने हुन्छ। पानी आयो यार, अहिले चाहिँ रुख हो काट्ने होइन। अब रुखमा अब चिप्लो भइसक्यो गाइज होइन, के गर्ने फेरि चिप्लो भयो भने अब भैँसीले चिप्लो भन्दैन, अब तिनीहरूलाई खुवाउनै पऱ्यो होइन, गाह्रै छ। त्यही गाइज। अनि त्यसपछि गाइज म चाहिँ घर आइपुगेँ। अनि घर आएर चाहिँ पानी रोकिनु त नामै निसान ल्याउन, घाँस काट्न जाने भनेको पानी त रोकिँदै नामै निसान ल्याउन त यार। पानी आएर तनाव, अनि गड्याङ गुडुङ, त्यही माथि हावा हुरी ठुलो पानी, त्यही माथि गड्याङ गुडुङ हावा पानी सब आएको कि एकैचोटि आउन पर्यो भने एकैचोटि आउँछ। अनि कतिखेर मार्ने हो भन्ने डर के। यस्तो बेला फेरि यस्तो डर हुन्छ कि गाइज होइन। हावा र पानी आए त केही छैन, ठिकै हुन्छ। त्यो यो गड्याङ गुडुङ गर्दा चाहिँ यस्तो टाउको दुख्छ, त्यही माथि डर पनि लाग्छ होइन। यस्तो टाउको दुखिरहेको मेरो चाहिँ केही गर्ने मन छैन अब, तर के गर्ने, घाँस काट्ने भनेको, तर पनि पानीले दिने भएन जस्तो लाग्यो। अनि दिउँसै अँध्यारो हुन्छ जस्तो लागिरहेको मलाई त यार। दिउँसै अँध्यारो भएर उज्यालै हुन्न क्या हो क्या अब त, दिउँसै अँध्यारो भइरह होइन, उज्यालो हुने नाम निशानै ल्याएन क्या। अब सिधै अँध्यारो हुन्छ होला यस्तो गरी गरी होइन। ए गाइज, म चाहिँ भिडियोलाई यतै टुङ्ग्याउन चाहन्छु होइन, किनभने अब यस्तो गड्याङ गुडुङ गरिरह, लाइन पनि आएन गाइज होइन, तनावै तनाव छ कि, र चार्ज पनि छैन फोनमा। अनि फेरि यो गड्याङ गुडुङ गरिरह हान्छ कि भन्ने डर, रिक्स हो कि यो यस्तो बेला भनेको त रिक्स ल्याएर गर्नु हो। त्यही भएर चाहिँ अब धेरै रिक्स ल्याउनु चाहन्न, जिन्दगी छ त जति पनि जे पनि छ होइन। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ यतै टुङ्ग्याउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला। मेरो आवाजभन्दा बाहिरको आवाज बढी आयो होला होइन, केही छैन। त्यही हो guys, thank for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त भाइ, जय नेपाल, बाई बाई गाइज, बाई बाई। अब छिटोभन्दा छिटो 10K पुऱ्याउनु पऱ्यो गाइज। बाई।